नै खुसी लागेको छ। र हामी त्यो बेला सोझै वचनमा जान्छौँ र यति बेला आज म तपाईँलाई हिब्रू 6 अध्यायमा लान चाहन्छु। हिब्रू 6 अध्यायको हामी 13 अनि 14 पदलाई हामी पढ्नेछौँ। हिब्रू 6 अध्यायको 13 अनि 14 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठुलो अरू कुनै नाउँ नभएकोले आफ्नै नाउँमा उहाँले यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। परमेश्वरले अब्राहमसित करार गर्नुहुँदैछ। त्यो करार चाहिँ के को करार भन्दाखेरि, म तँलाई आशिष दिन्छु र तँलाई चाहिँ म वृद्धि गर्छु भनेर अब्राहमसित करार गर्नुहुँदैछ। अनि यो करार गर्दै गर्दाखेरि परमेश्वरले आफूले गर्नुभएको करारलाई झन् पक्का, अझै कन्फर्म, अझै पक्का गरेर उहाँले अझै बलियो पार्नु लागि चाहिँ उहाँले के गर्नुभएछ? शपथ खानुभएछ। वास्तवमा परमेश्वरलाई शपथ खानु कुनै पनि दरकार छैन, जरुरी छैन। किनकि गन्तीको किताबले भन्छ कि परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न, उहाँ चाहिँ मान्छे जस्तो होइन। उहाँले कहिले पनि आफ्नो वचनलाई, शब्दलाई उहाँले कहिले पनि के गर्नुहुन्न भनेदेखि नि हल्का लिनुहुन्न है। तपाईँलाई थाहा छ, धेरैचोटि नि हाम्रो वचनमा अख्तियार नभएको कारण चाहिँ के भनेदेखि हामी चाहिँ धेरैचोटि हामीले बोलेको कुरालाई हामी त्यति जरुरी ठान्दैनौँ। तर परमेश्वरले बोलेको कुरो हो किन त्यो पुरा हुन्छै हुन्छ भन्नुहुन्छ भनेदेखि त्यसको एउटा कारण चाहिँ के हो कि उहाँले जब बोलिसक्नु भएपछि चाहिँ उहाँले आफूले बोलेको कुरालाई कहिले पनि वापस लिनुहुन्न। अनि यो प्रिन्सिपललाई, यो सिद्धान्तलाई हामीले पनि चलायौँ भनेदेखि नि तपाईँको बोलीमा पनि त्यही अख्तियार हुन्छ।
Amen. Yes.
धेरैचोटि चाहिँ नि हामी के भन्छौँ, ल म 5 बजी आउँछु ल भन्छौँ, अनि हामी भ्याउँदैनौँ र सरी ल भनिदिन्छौँ। म दिन्छु भन्छौँ, तर धेरैचोटि हामी दिँदैनौँ। अनि त्यसले चाहिँ के हुन्छ भनेदेखि हाम्रो बोलीमा भएको अख्तियारको त्यो गहकतालाई ओजन चाहिँ घट्दै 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 जान्छ। तर हामीले यो कुरालाई कायम राख्यौँ भनेदेखि चाहिँ नि, मैले हिजो हामी बेलुकी खाना खाँदै गर्दाखेरि मैले आदमको बारेमा कुरा गर्दै थिएँ। आदमलाई परमेश्वरले सबै प्राणीहरूलाई नाम राख्नुको लागि त्यो जिम्मेवारी दियो। अनि परमेश्वरले भन्नुभयो, तैँले चाहिँ सबै पशु पक्षी या प्राणीहरूलाई चाहिँ तैँले नाम राख्छस्। अनि आदमले के गर्यो भनेदेखि संसारमा भएको हरेक पशु प्राणीको चाहिँ एक पछि अर्को नाम राख्दै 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 गयो। अनि मजाको कुरो चाहिँ आदमले जे नाम राखे नि त्यो नाम चाहिँ त्यो पशुको बोलाउने नाम मात्र होइन, त्यो पशुमा चाहिँ चिन्हारी बन्यो, पहिचान बन्यो। आज तपाईँलाई बताइदिनु, आज सिंहलाई चाहिँ हामी किन जङ्गलको राजा मान्छौँ भनेदेखि नि उत्पत्तिको किताबमा जब आदमले सिंह जब अगाडि आयो, आदमले के भन्यो, आजदेखि उता चाहिँ तँ चाहिँ सिंह। नेपालीमा त भनेन, तर त्यो ट्रान्सलेट हुँदै गर्दाखेरि आउँदाखेरि नेपाली भाषामा सिंह बन्यो। तर उसले जुन चाहिँ भाषा चलाएर उसलाई सिंह नाम दियो नि, त्यो सिंह नाम पाउने साथ सिंहको गुण चाहिँ त्यो प्राणीमा आउनु सुरु भयो। आज किन जङ्गलको राजा छ भन्दाखेरि चाहिँ आदमले त्यति बेला त्यो प्राणीमाथि खोलिएको त्यो अख्तियारले गर्दाखेरि। याद गरौँ, हाम्रो बोलीमा, त्यसले गर्दा बाइबलले के भन्छ, हाम्रो बोलीमा चाहिँ जीवन र मृत्युको के छ, शक्ति छ भन्छ। यसर्थ हामीले हाम्रो बोलीलाई हल्का लिनु हुँदैन है। तर यहाँनिर यसो हेऱ्यो भनेदेखि परमेश्वरले त्यसै त उहाँले ढाँट्नुहुन्न, उहाँले आफूले बोलेपछि कहिले पनि वापस लिनुहुन्न। तर पनि यो खण्डमा हेर्दाखेरि अचम्म लाग्दो कुरो चाहिँ के छ भनेदेखि नि, अब्राहमसित करार गर्दै गर्दाखेरि चाहिँ आफूले गरेको करारलाई अझै पक्का गर्नको लागि चाहिँ यद्यपि त्यो जरुरी थिएन, तर पनि अझै परमेश्वरले पक्का गर्नु लागि चाहिँ नि के गर्नुभएको छ, शपथ खानुभयो अरे। अनि शपथ पनि कसैको नाममा होइन, तर आफ्नै नाममा। सबैभन्दा आफ्नै नाममा, हाम्रो हिसाबमा भन्दा चाहिँ आफ्नै टाउकोमा हात राखेर चाहिँ परमेश्वरले के भन्नुहुँदैछ, हेर अब्राहम, म आज तँसित करार गर्दैछु कि म आफ्नो नाममा चाहिँ म शपथ खाएर चाहिँ म तँलाई भन्दैछु कि म तँलाई चाहिँ निश्चय नै आशिष दिन्छु र म तँलाई वृद्धि गर्छै गर्छु, नो डाउट। अनि तपाईँलाई बताउनु, परमेश्वरले आफ्नो नाम सबैभन्दा उहाँको आफ्नो नाम, यो नामद्वारा चाहिँ उहाँले करार गर्नुभयो अब्राहमसित। अनि यो नामको बारेमा हामी जब सोच्छौँ नि, धेरैचोटि हामी यसको गहनतालाई बुझ्दैनौँ। तर यहाँनिर जुन चाहिँ परमेश्वरले आफ्नो नामको कुरा गर्नुहुँदैछ, त्यो नाम चाहिँ कुन चाहिँ नाम भन्नुहुन्छ भनेदेखि बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि म हुँ जो म हुँ परमेश्वर भन्नुभएको छ नि, आफूलाई इन्ट्रोड्युस गर्नुहुँदाखेरि मोसाको अगाडि वास्तवमा त्यो नामको कुरा गरेको हो। अनि जसलाई चाहिँ हिब्रू भाषामा तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ हामी हिब्रू भाषामा चाहिँ त्यो नामलाई चाहिँ के भन्छौँ? यावे भन्छौँ, या नेपालीमा पनि यावे भन्छौँ। तर यो नामको बारेमा जब हामी स्टडी गर्छौँ नि, यस्तो इन्ट्रेस्टिङ, यस्तो पावरफुल छ यो नाम। जुन चाहिँ यावे भन्ने जुन चाहिँ शब्द हामी चलाउँछौँ या नाम हामी पुकार्छौँ नि परमेश्वरलाई, यो यावे भन्ने हिब्रू भाषामा तपाईँले पढ्नुभयो भनेदेखि चारवटा अक्षर बनिएर चाहिँ यो नाम बनिएको छ। तर यो नामको बारेमा नि तपाईँले पढ्नुहोस्, गएर स्टडी गर्नुहोस्, यसको विशेषता, यसको महत्त्व चाहिँ के हो भनेदेखि नि, यहुदी जति पनि धर्मगुरुहरू छ, स्कलरहरू छ या जति पनि धर्मगुरुहरू छन् नि, उनीहरूले वास्तवमा यो नामलाई चाहिँ यस्तो ठाउँ दिएको छ, यस्तो स्थान दिएको छ, यो नाम चाहिँ वास्तवमा हामीले उच्चारण पनि गर्नु हुँदैन भन्छ। यो चाहिँ यस्तो पवित्र नाम हो, यस्तो शक्तिशाली नाम हो, यसलाई चाहिँ हामीले हाम्रो मुखले, हाम्रो शब्दले, हाम्रो आवाजले यसलाई उच्चारण पनि गर्नु हुँदैन खासमा भन्छ उनीहरूले। त्यसले गर्दाखेरि पावलले पनि एउटा ठाउँमा भनेको छ नि, यो नामको कुरा गरेको छ नि, तर पावलले एक ठाउँमा के भनेको छ, आजभन्दा 13 वर्ष अगाडि, 14 वर्ष अगाडि चाहिँ म यस्तो ठाउँमा पुगेँ, एकजना मान्छेलाई चिन्छु, त्यो मान्छे चाहिँ यस्तो ठाउँमा पुगेँ जहाँनिर चाहिँ यस्ता कुराहरू देखेँ जुन चाहिँ कुरोहरू चाहिँ नि उच्चारण पनि गर्नु हुँदैन, उच्चारण पनि गर्नु नसक्ने या गर्नु नहुने त्यस्तो पवित्र कुरोहरू चाहिँ उसले देखेको छ। वास्तवमा आफ्नै बारेमा भनेको, तेस्रो स्वर्गको कुरा गर्दै गर्दाखेरि। अनि जुन चाहिँ यो नामको बारेमा कुरा गर्दैछु नि, यहुदीहरूले यो नामलाई चाहिँ यस्तो स्थानमा राखेको छ कि त्यो नाम चाहिँ साह्रो पवित्र, हामीले उच्चारण पनि गर्नु हुँदैन। वास्तवमा भन्नु नै हो भनेदेखि यो नामको बारेमा चाहिँ नि तपाईँलाई बताउनु नै हो भनेदेखि वास्तवमा यो नामलाई हामीले कुनै पनि भाषामा वास्तवमा कुनै पनि तरिकाले हामी यसलाई नि प्रनाउन्स पनि गर्नु सक्दैन खासमा। यो नाम हो, यो नाम चाहिँ त्यस्तो नाम हो। यो नामको बारेमा विशेषता चाहिँ के भनेदेखि नि हामीले चाहिँ यावे भन्छौँ नि, यावे भन्दाखेरि हामीले आवाज निकाल्दैछौँ, यावे भन्दाखेरि हामीले हाम्रो मुखलाई चलाउँदैछौँ, हाम्रो जिब्रोको एक्टिभिटिज हुँदैछ नि। तर यो नाउँ चाहिँ यस्तो नाउँ हो जुन चाहिँ नाउँलाई चाहिँ योलाई प्रनाउन्स गर्नु लागि, भन्नुको लागि चाहिँ खासमा हाम्रो शब्द, आवाज, मुख, हाम्रो जिब्रोको केही पनि भूमिका छैन। यो चाहिँ त्यस्तो शक्तिशाली र पवित्र नाउँ हो। अनि यसको तपाईँले गहनतालाई बुझ्नुभयो भनेदेखि या यसलाई तपाईँले स्टडी गर्नुभयो भने यो नाउँ चाहिँ कसरी वास्तवमा भनिने नाउँ अरे भन्दाखेरि चाहिँ हाम्रो सासद्वारा भनिने नाउँ हो यो चाहिँ। वास्तवमा यो नाम चाहिँ कसरी भनिन्छ भन्दाखेरि चाहिँ के सुन्नुहुँदैछ? सास फेरेको सुन्नुहुँदैछ नि, तर यो सास फेराले तपाईँले राम्रो सुन्नुभयो कि यावे भन्दा चाहिँ खासमा चाहिँ सास भित्र लिँदा छोड्दाखेरि यो नाम चाहिँ खासमा यसरी भन्ने नाम, यति साह्रो पवित्र र यति साह्रो शक्तिशाली नाम। अनि मलाई मजा चाहिँ के लाग्छ भनेदेखि नि, जुन दिन तपाईँले संसारमा आउनुभन्दा अगाडि या संसारमा जन्मिँदै गर्दा पहिलो सास जब गर्नुभयो नि, त्यति बेला तपाईँ के भन्दै हुनुहुन्थ्यो? यावे।
आमेन।
अनि यो संसार छोडेर जाँदा पनि हामी जब प्राण त्याग्दै गर्दा अन्तिम सास हामी गर्दा पनि यावे।
हालेलुया।
त्यति मात्र होइन, हरेक क्षण तपाईँले जब सास फेर्दै हुनुहुन्छ नि, तपाईँले त्यो नाउँ प्रनाउन्स गर्दै हुनुहुन्छ, त्यो पवित्र नाउँ, त्यो शक्तिशाली नाउँ, त्यो पराक्रमी नाउँ, जुन चाहिँ नाउँ चाहिँ नि परमेश्वरको हुन्छ। अनि त्यो नाउँमा चाहिँ परमेश्वरले शपथ खानुहुँदैछ।
अनि के भन्नुहुँदैछ? म मेरो त्यो नाउँमा चाहिँ म शपथ खाँदैछु। अनि शपथ चाहिँ के को बारेमा खाँदैछु? कि म तँलाई निश्चय नै आशिष दिन्छु र म तेरो के गर्छु?
Amen. Yes.
वृद्धि गर्छु। म निश्चय नै तँलाई आशिष दिन्छु र म तँलाई के गर्छु?
वृद्धि गर्छु।
वृद्धि गर्छु। अनि त्यो करारको कारणले गर्दाखेरि नि तपाईँलाई थाहा छ, अब्राहम एउटा सिद्ध मान्छे थिएन, अब्राहम पर्फेक्ट मान्छे थिएन। अब्राहमको बारेमा भन्नु भनेदेखि अब्राहम चाहिँ नि एक किसिमले बेला बेलामा ढाँट्ने मान्छे, आफ्नै वाइफलाई चाहिँ बहिनी भन्ने मान्छे हो, डराउने मान्छे हो। अबीमेलेक कहाँ जाँदाखेरि चाहिँ हेर है, तिमीले चाहिँ नि आफैलाई चाहिँ मेरो वाइफ नभन्नु है, किनकि सारा यति साह्रो सुन्दरी थियो अनि उसलाई डर थियो आफ्नो वाइफको कारणले गर्दाखेरि चाहिँ उसलाई मार्छ भनेर। अनि एक नम्बर कुरो त डराउने मान्छे रहेछ, अनि अर्को चाहिँ नि ऊ कता कता सेल्फिस पनि रहेछ, आफ्नो ज्यानको जोखिममा नपरोस् भनेर चाहिँ त्यहाँदेखि उसले के गरेछ, ढाँट्नु लगाएको छ आफ्नै वाइफलाई, तिमीले के नभन्नु आफैलाई चाहिँ मेरो श्रीमती नभन्नु है, म चाहिँ उसको के हो, बहिनी हो भन्नु। अब्राहम एउटा सिद्ध मान्छे थिएन, अब्राहम एउटा बेला बेलामा झुट बोल्ने मान्छे थियो, अब्राहम डराउने मान्छे थियो। हेर्नुहोस् है, हामीले धेरैचोटि अब्राहमको विश्वासको बारेमा मात्रै चर्चा गर्छौँ, तर अब्राहमको ह्युमन नेचर, अब्राहमको जुन चाहिँ मानवीय स्वभावको कुरा गर्नु भनेदेखि चाहिँ नि ऊ पनि एउटा डराउने मान्छे थियो, ऊ पनि एउटा कमजोर मान्छे थियो, ऊ पनि एउटा कस्तो थियो भनेदेखि बेला बेलामा उसले झुट बोल्ने मान्छे या उसले नभएको कुरो बताउने मान्छे थियो। तर त्यो सबै कुरोको पश्चात पनि तपाईँलाई थाहा छ, परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। यसको मतलब हामी जस्तो सुकै जीवन जिउनु या जिउँदा पनि हुन्छ भनेको होइन है, तर हामी सबैको जीवनमा कमजोरी हुँदा हुँदै पनि अब्राहमलाई जसरी परमेश्वरले आशिष दिनुभयो, उहाँले हामीलाई पनि आशिष दिनुहुन्छ। किन भन्दा त्यो चाहिँ हाम्रो योग्यताको कारणले गर्दा होइन, त्यो चाहिँ उहाँले अब्राहमसित करार गरेको कारणले गर्दाखेरि, जुन चाहिँ नाउँको शपथ खाएर करार गर्नुभयो, त्यसको कारणले गर्दाखेरि नि परमेश्वरले अब्राहमलाई के गर्नुभयो? आशिष दिनुभयो, अब्राहमलाई वृद्धि गराउनु भयो। अनि अब्राहमको आशिषको बारेमा तपाईँले अध्ययन गर्नुभयो भनेदेखि नि अब्राहम चाहिँ कस्तो मान्छे थिए भन्दाखेरि अब्राहम चाहिँ यति आशिषित मान्छे थियो, यति आशिषित मान्छे थियो, यति साह्रो आशिषित मान्छे थियो। अब्राहमको धनको कुरा गर्नु भनेदेखि त्यो जमानामा अब्राहम जतिको धनी मान्छे चाहिँ सायदै थोरै मान्छे मात्र थिए। अब्राहमको प्रभावको कुरा गर्नु भनेदेखि चाहिँ नि राजाहरू चाहिँ उसको प्रभावमा आएको छ, राजाहरू चाहिँ उसको अगाडि झुकेको छ। त्यो समयको उसको प्रभाव, इन्फ्लुएन्सको कुरा गर्नु भनेदेखि, अब्राहमको शक्तिको कुरा गर्नु भनेदेखि, पावरको कुरा गर्नु भनेदेखि चाहिँ नि अब्राहम चाहिँ नि एउटा शक्तिशाली सेना दल उसको साथमा भएको मान्छे हो। त्यसले गर्दा उसको आफ्नो भतिज लुतलाई नि छुटकारा दिनु जाँदाखेरि चाहिँ आफ्नो नोकरलाई, लडाइँ गर्ने नोकरलाई लिएर गएर चाहिँ विजय हासिल गरेको छ। याद गरौँ, अब्राहम चाहिँ सबै क्षेत्रमा चाहिँ नि ऊ पावरफुल मान्छे थियो, प्रभावकारी मान्छे थियो, धनी मान्छे थियो। किन भन्नुहुन्छ भनेदेखि उसको योग्यताले होइन, किन भन्नुहुन्छ भनेदेखि उसको बल र बुद्धिले गर्दा होइन, किन भन्नुहुन्छ भनेदेखि त्यसको पछाडि एउटै कारण छ। अनि त्यो कारण चाहिँ के भनेदेखि नि याहवे परमेश्वरले के गरेको छ? शपथ खाएको छ कि म तँलाई चाहिँ आशिष दिन्छु र म तेरो के गर्छु? वृद्धि गर्छु। यसकारण अब्राहम यति धेरै फैलियो, यति धेरै वृद्धि भयो, यति धेरै आशिषित भयो। अनि मजाको कुरो चाहिँ अब्राहम मात्र होइन, तर अब्राहमको पालोदेखि जब इजाकको पालोमा आइपुग्यो नि, इजाक पनि त्यस्तै भयो। याद गरौँ है, इजाकको जीवनमा हेऱ्यो भनेदेखि इजाक पनि त्यस्तै भयो। अस्ति पनि म तपाईँलाई बताउँदै थिएँ, अनिकालको बिचमा उसले रोप्दाखेरि 100 गुणा कटनी गर्यो, प्रस्पर भयो। अनिकालको बेलामा जहाँनिर चाहिँ सबै मान्छे मर्दै थियो, ऊ चाहिँ फलिफाप हुनै छोडेन। किन भन्नुहुन्छ भन्दाखेरि नि परमेश्वरले अब्राहमसित करार गर्नुहुँदै गर्दाखेरि चाहिँ अब्राहमसित मात्र होइन, तर अब्राहमको सन्तानसित पनि करार गर्नुभयो। इजाक मात्र होइन, आज म तपाईँलाई टाइमको कमीले डिटेलमा लाँदिनँ, तर याकुबको जीवनमा हेर्नुभयो भनेदेखि अब जब याकुबको पालो आइपुग्यो, याकुबको जीवनमा पनि हामी यो कुरो देख्छौँ। याकुब यति साह्रो धनी भयो, यति साह्रो प्रभावकारी भयो, यति साह्रो आशिषित भयो, यति साह्रो वृद्धि भएर गयो याकुब, यति साह्रो, यति साह्रो, यति साह्रो वृद्धि भएर गयो। याकुबको बारेमा मजाको कुरो, हुनु त याकुब जन्मिँदै गर्दाखेरि याकुबको पहिचान चाहिँ सही थिएन है। उसको नामले नै उसलाई चाहिँ के पहिचान दिएको थियो भनेदेखि ऊ चाहिँ एउटा छली मान्छे, ठग्ने मान्छे, अर्काको खुट्टा तान्ने मान्छे, झुक्याउने मान्छे, अनि परिवारमा पनि कान्छो जन्मेको। अनि कान्छो भन्नुको मतलब चाहिँ उसको के पनि सिग्निफिकेन्स छैन, उसको केही महत्त्व छैन, गुड फर नथिङ भनेको जस्तै हो त्यो चाहिँ। तर उसको भित्र आशिषको, परमेश्वरको आत्मिक कुरो, परमेश्वरप्रतिको यति साह्रो धेरै चाहना थियो, त्यसले गर्दाखेरि नि उसले आफ्नो बाउबाट हुन त झुक्काएर लियो आशिष, तर पनि त्यो आशिष उसले प्राप्त गरे। अनि उसको बाबु इजाकबाट त्यो आशिष प्राप्त गर्दै गर्दाखेरि नि उसले सम्पत्ति प्राप्त गरेन, उसले पैसा उसले पाएन, उसले जग्गा जमिन पाएन, उसले भेडा बाख्राको बगाल पाएन। तर एउटा कुरो उसले के चाहिँ प्राप्त गर्यो भन्दाखेरि बाबुको मुखबाट बोलिएको आशिषको शब्दहरू चाहिँ उसले प्राप्त गर्यो। अनि तपाईँलाई बताउँ नि, त्यो शब्द प्राप्त गर्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले अब्राहमलाई करार गर्दै गर्दाखेरि दिएको आशिष चाहिँ नि ट्रान्सफर हुँदै थियो, सर्दै थियो। अनि त्यति मात्र याकुबले आफ्नो घरबाट भाग्दाखेरि चाहिँ उसले बटुल्नु सकेको, उसले लानु सकेको कुरो चाहिँ त्यति मात्रै हो। बाउले उमाथि बोलिराखेको आशिष, जुन चाहिँ आशिषको शब्द चाहिँ एउटा केरियर, एउटा वाहन जस्तो थियो, जसले चाहिँ नि अब्राहमलाई परमेश्वरले करार गर्दाखेरि दिएको आशिषको शक्ति चाहिँ, त्यो अभिषेक चाहिँ नि उसले त्यति बेला प्राप्त गरेको छ। अनि त्यति नै बोकेर घरबाट भागेर गयो, एउटा हातमा लट्ठी मात्रै छ। तर जब ऊ भागेर परदेश गयो, आफ्नो मामाको घरमा गएर बस्यो, अनि मामाको घरमा चाकरी गर्यो, अनि चाकरी गर्दै गर्दाखेरि बस्दै जाँदाखेरि बस्दै जाँदाखेरि बस्दै जाँदा लगभग 20 वर्ष चाहिँ ऊ त्यहाँनिर बसेको छ। अनि 20 वर्षको बादमा नि ऊ जब आफ्नो घरमा फर्केर आयो नि, आउँदै गर्दाखेरि नि उसले भनेको कतिवटा कुरो मलाई साह्रो मनपर्छ। याकुबले के भनेको छ भनेदेखि पहिलो कुरो चाहिँ नि उसले के भनेको छ भनेदेखि उसको श्रीमतीलाई के भनेको छ भनेदेखि तिम्रो बाउले चाहिँ मेरो मामा, ससुरा पनि मामा पनि हो, मलाई चाहिँ ठग्नु चाहिँ खोजेकै हो, 10पल्ट ज्याला के गरिदियो भनेदेखि फेरिदिएको छ, 10पल्ट चाहिँ मेरो स्यालेरी चाहिँ नि के गरिदिएको छ, उसले चाहिँ अदल बदल गरिदिएको छ। तपाईँलाई थाहा छ नि स्टोरी, कथा तपाईँलाई थाहा छ। उसको मामाले चाहिँ के गरेको छ, याकुब र मामाको बिचमा के भएको छ, ससुरा पनि हो, बिचमा के भयो भनेदेखि एग्रिमेन्ट भयो। एग्रिमेन्ट चाहिँ के को भयो भनेदेखि लु आजदेखि चाहिँ म तपाईँको भेडा बाख्राको हेरचाह गर्छु, अनि मेरो स्यालेरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो भेडा बाख्रा सबै लानुहोस्, तर अब आजको दिनदेखि उता चाहिँ जब पनि कालो कालो थोप्ला थोप्ला भएको भेडा या पाठाहरू जन्मियो भनेदेखि त्यो चाहिँ मेरो, अरू चाहिँ सबै तपाईँको। एग्रिमेन्ट भए पक्का। अनि एग्रिमेन्ट भइसकेपछि तर अचम्म लाग्दो कुरो जब एग्रिमेन्ट भयो नि, अचम्म लाग्दो त्यो दिनदेखि उता चाहिँ के भयो भनेदेखि कालो कालो थोप्ला थोप्ला भएको भेडा बाख्रा मात्रै जन्मिनु सुरु भयो। लाबानले यसो विचार गर्दाखेरि त अरे आज पनि जन्मियो त्यही किसिमको जन्मिन्छ, भोलि पनि जन्मियो त्यही किसिमको जन्मिन्छ, अर्को हप्ता पनि जन्मियो त्यही किसिमको जन्मिन्छ, अरू त जन्मिँदै जन्मिँदैन। त्यहाँदेखि बुद्धि लगाएको छ मामाले, के भनेको छ, अब अलिकति मामा पनि अब ससुरा पनि पर्यो, त्यसै पनि अब के गरिहाल्छ भनेदेखि अब मिचिहाल्छ नि, हेर ज्वाइँ अलिकति एग्रिमेन्टमा अलिकति कुरा नमिले जस्तो लाग्यो, अब के गरौँ एग्रिमेन्ट अलिकति हामी यसलाई अलिकति राम्रो बनाउँ ल, चेन्ज गरौँ एग्रिमेन्ट। अब चाहिँ के गर्नु भनेदेखि जति पनि थोप्ला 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 परेको भेडा बाख्रा जन्मिन्छ त्यो चाहिँ मेरो है ल भनेको छ। याकुब ठिकै छ, हुन्छ, अब तपाईँ अब ससुरा पनि हो मामा पनि, अब तपाईँको बोली मिल्छ, लु त्यसो भएदेखि आजदेखि उता यस्तो थोप्ला थोप्ला भएको जन्मियो भनेदेखि सबै तपाईँको, तर आजदेखि उता जति पनि पेटारे भने चाहिँ धर्का धर्का परेको चाहिँ भेडा बाख्राको पाठोहरू जन्मियो भनेदेखि चाहिँ पाठापाठी जन्मियो भने चाहिँ मेरो है ल, एग्रिमेन्ट पक्का भयो भने जसै एग्रिमेन्ट भयो फेरि त्यो दिनदेखि उता त खालि धर्का धर्का भएको मात्रै जन्मिनु थाल्यो। हेर्नुहोस् है, लाबानलाई भित्र मनमा फेरि अब त्यो कुरोले खानु सुरु भयो। बोला खै ज्वाइँ तिमीले के गर्दैछ, अलिक गुल्चा खेलेको जस्तो लाग्दैछ होइन, यो एग्रिमेन्ट पनि भएन, अब अर्को अलिक एग्रिमेन्ट रिन्यू गरौँ।
भनेर भनेको छ। अनि त्यति बेला मानेको छ, हुन्छ अब तपाईँकै मर्जी, ल त्यसो भएदेखि अब आजदेखि उता चाहिँ कालो कालो जति पनि भेडा बाख्राको पाठो जन्मिन्छ त्यो चाहिँ मेरो, अरू सबै थोप्ला जन्मे पनि तपाईँको, पेटारे जन्मे पनि तपाईँको, सबै तपाईँको है लु भनेर एग्रिमेन्ट गऱ्यो। भरे त्यो दिनदेखि फेरि उता त खालि कालोहरू मात्रै जन्मिन्छ। हेर्नुहोस् है, अनि याकुबले भनेको छ, 10 पल्ट चाहिँ मेरो ज्याला बदली गर्यो तिम्रो बाउले चाहिँ, तर पनि मलाई आशिष पाउनुदेखि चाहिँ रोक्नु सकेन, मलाई उन्नति हुनदेखि चाहिँ रोक्नु सकेन, मेरो वृद्धि हुनदेखि चाहिँ रोक्नु सकेन।
Yes.
अनि तपाईँलाई बताउनु किन चाहिँ सकेन भन्नुहुन्छ भनेदेखि नि करारको कारणले गर्दाखेरि, जुन चाहिँ करार चाहिँ नि उसको बाजे अब्राहमसित परमेश्वरले आफ्नो नाम याहवेको नाम गरेको थियो, बदलिन नसक्ने। अनि याकुबले एउटा ठाउँमा आउँदाखेरि भनेको छ, मलाई यति साह्रो मिठो लाग्छ। उसले के भनेको छ, म मेरो बाउको घरबाट भागेर जाँदाखेरि चाहिँ मेरो हातमा चाहिँ एउटा लट्ठी मात्रै थियो, तर आज मसित ठुल्ठुलो दुईवटा सेनाको दलहरू आएको छ। म यति साह्रो वृद्धि भएको छु, म यति धेरै फैलिएको छु, अनि परमेश्वरले मलाई यति धेरै फैलाउनु भएको छ। किन यहाँ छ? त्यो करारको कारणले गर्दाखेरि, जुन चाहिँ करार चाहिँ नि परमेश्वरले अब्राहमसित गरेको थियो।
Amen.
याकुबको बादमा तपाईँले हेर्नु भनेदेखि अब याकुबदेखि बादमा नि त्यहाँदेखि इजरायल देश अब बनिएको छ। याकुब पनि पछि उसको नाम बदलेर इजरायल भयो। अनि त्यो इजरायलको बारेमा अब ठुलो समूह, अब सङ्ख्याकै हिसाबमा पनि एकजना अब्राहमदेखि चाहिँ नि अब हजारौँ लाखौँ इजरायली भएको छ। अनि त्यति बेला आइपुग्दाखेरि नि अनि मलाई मजाक लाग्छ, गन्ती 23 अध्यायमा तपाईँले आउनुभयो भनेदेखि नखोल्नु होला, घरमा गएर पढ्नुहोस्। म समय बचाउनको लागि म एकदम बाइबलको रेफरेन्स मात्रै दिँदैछु, म पढ्दिनँ। गन्ती 23 अध्याय 24 अध्याय तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर एउटा साह्रो इन्ट्रेस्टिङ घटना छ। के छ भनेदेखि त्यहाँनिर एउटा बालक भन्ने एउटा राजा छ। अनि ऊ चाहिँ के छ भनेदेखि इजरायली जातिको चाहिँ ऊ चाहिँ अब दुश्मन। अनि उसले चाहिँ इजरायली जातिलाई परमेश्वरले आशिष दिएको देख्दा चाहिँ आरिस गरेको छ। अनि उसले के ठानेको छ भनेदेखि यिनीहरू चाहिँ अब बढ्दै गयो भनेदेखि चाहिँ, यिनीहरू पावरफुल हुँदै गयो भनेदेखि चाहिँ हामीलाई मिच्छ। त्यसले गर्दाखेरि त्यो जमाना एकजना व्यक्ति थियो, अगमवक्ता भनिन्थ्यो बालम भन्ने। अनि उसलाई चाहिँ हायर गरेर बोलाएको छ। अनि त्यति बेलाको जमानामा मान्छेले के विश्वास गर्थ्यो, उसले चाहिँ जे बोल्थ्यो त्यही पुग्छ भनेर विश्वास गर्थ्यो। अनि उसले चाहिँ हायर गरेर बोलायो बालमलाई। अनि उसले के भनेको छ, हेर तिमीले जति फिस लिन्छौ दिइहाल्छु, तिमीले जति भने पनि म फिस दिन्छु तिमीलाई, तिमीले गर्नुपर्ने काम चाहिँ यति नै हो, डाँडामा जानु र इजरायलीको छाउनीमाथि यसो हेर्नु र त्यो इजरायलीहरूपट्टि फर्केर चाहिँ तिमीले नि भक्को जति सराप्नु छ सराप्नु, किनभनेदेखि तिमीले सराप्यो भनेदेखि त्यो पुरा हुन्छ, पुग्छ भनेर चाहिँ नि उसले हायर गरेर बोलाएको छ। तर मजाको कुरो नि गन्ती 23 अध्यायमा त्यहाँ जहाँनिर चाहिँ बालमको पहिलो ईश्वरवाणी, दोस्रो ईश्वरवाणी, तेस्रो ईश्वरवाणी भनेर पाउनुहुन्छ। तर वास्तवमा त्यो चाहिँ अगमबानी गरिएको है। अनि के गरेको छ भनेदेखि बालम माथि डाँडामा गएर इजरायलीको छाउनीहरूमा यसो हेर्दैछ, अनि सबैजना बसेको छ, अनि रेडी छ अब के को लागि, के को लागि सबैले भन्नुहोस्, के को लागि? सराप्नुको लागि चाहिँ नि यस्तो रेडी भएको छ। मेरो विचारमा, मेरो मनमा चाहिँ के आउँछ भनेदेखि उसको मनमा शब्दहरू पनि उसले थुपारेर आएछ है, म सरापमा चाहिँ यो भन्छु, यो भन्छु, यो भन्छु, यो भन्छु भनेर। त्यहाँदेखि अब रेडी भयो, 1 2 3 गो भन्दाखेरि बालमले गर्नु चाहिँ के गरेको भनेदेखि सरापेको है, तिमीहरू इजरायली जातिहरू सखाप होस् भनेर भन्नु चाहेको, माइन्डले चाहिँ त्यसो भन्दैछ, भरे मुखले के भनी पठायो, फलिफाप होस् पो भनी पठाएछ। मुखले चाहिँ अब माइन्डले चाहिँ के भन्दैछ भनेदेखि अब तिमीहरू चाहिँ नष्ट भएर जान्छौ भनेको, तर तिमीहरू चाहिँ के भनेर बोली पठायो, फलिफाप भएर जान्छौ। सराप भनेको आशिष पो बोली पठायो। चोर भयो बालक, हेर्नुहोस् है, के गरेको तिमीले यत्रो फिस लिएर पनि उसकै साइडमा पो अझै बोल्दैछ त, आशिष पो दिँदैछौ त, नगर है त्यसो भनेर लु फेरि एकपल्ट चान्स दिन्छु भनेको छ। त्यसले गर्दा दोस्रो ईश्वरवाणी, तेस्रो भनेको छ। तर जतिपल्ट पनि बालमले जब सराप्ने कोसिस गरेको छ नि, सराप होइन, उसको मुखबाट चाहिँ आशिष निस्केको छ। आज तपाईँले त्यो पढ्नुभयो, यति मिठो छ। आज बिहान पनि मैले पढ्दै थिएँ, फेरि पनि यस्तो मिठो त्यो आशिषको कुरोहरू छ, आज टाइम छैन, तर नि मैले तपाईँलाई बताउन चाहेको चाहिँ के भनेदेखि नि, इजरायलीहरूलाई बालमले सराप दिन चाहँदा, बालकले सराप दिन चाहँदाखेरि पनि किन आशिषमा परिणत गर्नुभयो परमेश्वर?
Why? करारको कारणले गर्दा। किनकि अब्राहमलाई के भन्नुभएको थियो? म तँलाई मेरो आफ्नो नाममा शपथ खाएर भन्दैछु, निश्चय नै, surely blessing, I will bless you. म तँलाई निश्चय नै के गर्छु? आशिष दिन्छु। सराप होइन, के दिन्छु? आशिष दिन्छु। र म तेरो के गर्छु भनेदेखि नि, वृद्धि गर्छु। अब म तपाईँलाई मुख्य मुद्दामा ल्याउँदैछु। त्यो चाहिँ के हो भनेदेखि, यदि मलाई थाहा छ तपाईँको मनमा के हुँदैछ, ठिकै हो, राम्रो कुरो हो, तर यो त अब्राहमको लागि भनेको, यो त इसाकको लागि भनेको, यो त याकुबको लागि भनेको, या इजरायल देशको लागि भनेको। अब यसमा मसित के, यो चाहिँ के को सरोकार छ या के चाहिँ मेरो मसित कनेक्सन छ भनेर सोच्नुहुन्छ होला। तर अब म मुख्य मुद्दामा आउँदैछु हेर्नुहोस् है। त्यो चाहिँ के भनेदेखि नि, एउटा पदमा जाउँ ल, गलाती 3:13 र 14 पदमा जाउँ ल। गलाती 3:13 अनि 14 पदमा जाउँ। गलाती 3:13 अनि 14 पदमा यसरी लेखेको छ, खोलिहाल्नुहोस् तपाईँले बाइबल ल्याउनु भएको छ भनेदेखि। यसरी लेखेको छ, हाम्रो निम्ति सराप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष, सबैले भनौँ त, अब्राहमलाई दिएको आशिष, फेरि भनौँ त जोडले, अब्राहमलाई दिएको आशिष, फेरि भनौँ अब्राहमलाई दिएको आशिष, फेरि भनौँ अब्राहमलाई दिएको आशिष, फेरि भनौँ अब्राहमलाई दिएको आशिष, अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। अब आज हामी खास मुख्य मुद्दामा चाहिँ के चाहिँ आउँदैछ भनेदेखि नि, अब्राहमलाई जुन चाहिँ परमेश्वरले करार गरेर आफ्नै नाममा करार गरेर जुन चाहिँ आशिष दिनुभयो, त्यो आशिष चाहिँ अब्राहमको लागि मात्र दिएको थिएन, त्यो आशिष चाहिँ इसाकको लागि मात्र दिएको थिएन, त्यो आशिष चाहिँ नि याकुबको लागि मात्र दिएको थिएन, त्यो आशिष चाहिँ इजरायलको लागि मात्र दिएको थिएन, त्यो आशिष चाहिँ के को लागि पनि दिएको थियो भनेदेखि नि, येशू ख्रिस्टद्वारा अन्य जातिहरूको लागि पनि दिएको थियो। अनि तपाईँलाई बताइदियो, हाम्रो परमेश्वर चाहिँ नि उहाँ चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ। उहाँ चाहिँ सुरुमा उभिएर अन्त देख्नुहुने परमेश्वर हुनुहुन्छ। अनि आज म तपाईँलाई बताइदिउँ, तपाईँ जन्मिनु भएको थिएन, तर परमेश्वरले तपाईँलाई देखिसक्नु भएको थियो। येशू ख्रिस्टभित्र तपाईँलाई देखिसक्नु भएको थियो। अनि त्यति बेला जब उहाँले अब्राहमलाई आशिष दिनुहुँदै थियो, वास्तवमा अब्राहमलाई आशिष दिँदै गर्दाखेरि येशू ख्रिस्टद्वारा या येशू ख्रिस्टद्वारा आउने जति पनि अन्य जातिबाट आउने उहाँसित गाभिने जति पनि मानिसहरू थिए नि, उहाँलाई परमेश्वरले अघिबाट नै देखिसक्नु भएको थियो। अनि वास्तवमा त्यति बेला नि अब्राहमलाई होइन, त्यति बेला चाहिँ उहाँले हामीलाई पनि आशिष दिनुहुँदै थियो। याद राख्नुहोस् है, किनकि यहाँ लेखेको छ येशू ख्रिस्टद्वारा भन्नुको मतलब येशूलाई विश्वास गर्ने मान्छेहरूको निम्ति। अनि यहाँनिर अन्य जाति भन्ने शब्द चलाएको छ। धेरैचोटि हामी अन्य जाति भन्ने शब्द चाहिँ नन बिलिभरलाई हामी चलाउँछौँ, चर्च नआउने मान्छेलाई चलाउँछौँ, तर यो सठिक शब्द होइन। वास्तवमा अन्य जाति भनेको चाहिँ हामीलाई थाहा छ, यो चाहिँ गैर यहुदीहरू। अन्य जाति भनेको चाहिँ यहुदी जातिदेखि बाहेक संसारमा अरू जति पनि जाति छ सबै नै अन्य जाति हो। अनि त्यो अन्य जाति भन्दै गर्दाखेरि चाहिँ यो अन्य जातिमा नेपाली पनि छ, त्यो अन्य जातिमा मारवाडी पनि छ, पन्जाबी पनि छ, बिहारी पनि छ, त्यो अन्य जातिमा अरू सबै जाति छ। अनि तपाईँलाई बताइदिएँ, यो आशिष जुन चाहिँ आशिषको म कुरा गर्दैछु नि, यो आशिष चाहिँ नि वास्तवमा अब्राहमको लागि मात्र होइन, तर अब्राहमको द्वारा अब्राहमभित्र परमेश्वरले नि हरेक ती जातिहरूलाई देखिसक्नु भएको थियो, जुन चाहिँ जाति चाहिँ नि येशूलाई विश्वास गरेर उहाँसित जोडिन्छ। अनि आज अब मुख्य मुद्दामा या मुख्य पोइन्टमा आउँदै गर्दाखेरि नि आज हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने नि, परमेश्वरले जब सुरुमा आफ्नो नाममा शपथ खानु हुँदै थियो नि, अब्राहमलाई म तँलाई आशिष दिन्छु र वृद्धि गर्छु भनेर, वास्तवमा त्यो करार चाहिँ अब्राहमसित मात्र होइन, तपाईँसित पनि गर्नुभएको। त्यो करार मसित पनि गरिएको, छेउको साथी हेर्नुहोस् त, तपाईँसित पनि गर्नुभएको। अर्कोपट्टि पनि भन्नुहोस्, तपाईँसित पनि गर्नुभएको भन्नुहोस् त। यसै कारण एफिसी 1:3 पदले के भन्छ भनेदेखि नि, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। हेर्नुहोस् है, म फेरि पढ्छु। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा, भन्नुको मतलब चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्ने मान्छेको लागि हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद, सबैले भन्नु होला, आशीर्वाद, आशिष दिनुभएको छ। यो शब्द तपाईँले ध्यान दिएर सुन्नुहोस् है। यहाँनिर के भनेको छैन, दिनेवाला छ होइन, दिनुहुने छैन, दिनुभएको छ, दिइसक्नु भएको छ। पास्ट टेन्समा यो चाहिँ फ्युचर टेन्स होइन। आज हामी धेरैजना चाहिँ नि परमेश्वरले दिनुभएको आशिषभित्र पस्नु नसकेको एउटा कारण चाहिँ के हो भनेदेखि हामी चाहिँ आशिषलाई पर्खिँदैछौँ। फ्युचरमा कुनै समय आउँछ होला, चङ्गाइ कुनै दिन प्रभुले दिनुहुन्छ होला नि, त्यो दिएको दिन अब उहाँको टाइममा सबै कुरो भइहाल्छ नि, एक दिन म लिउँला भन्छ। वृद्धि हुन्छ नि, कुनै समय मेरो लागि राखिदिएको होला भन्छौँ। तर म तपाईँलाई बताइदिउँ, बाइबलले के भन्छ, उद्धारको दिन चाहिँ कहिले अरे? भोलि होइन, अर्को वर्ष होइन, अर्को पालि होइन, उद्धारको दिन चाहिँ कहिले हो? आज। अझ बाइबलले त आज पनि भन्दैन, नाउ, अहिले।
आमेन।
कहिले अरे? अहिले। कहिले अरे? अहिले। कहिले अरे? अहिले। कुनै दिन होइन, कहिले अरे? याद गर्नु है, परमेश्वरको लागि चाहिँ नि सबै समय चाहिँ अहिले मात्रै हो। परमेश्वर कहिले पनि पास्ट पनि हुँदैन, परमेश्वरको अगाडि प्रेजेन्ट या फ्युचर कहिले पनि हुँदैन, परमेश्वरको लागि जहिले पनि अहिले हुन्छ। यसकारण परमेश्वरको दृष्टिकोणबाट तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ नि तपाईँ चङ्गाइ हुनु लागि तपाईँले कुनै दिन पर्खिनु पर्दैन, तपाईँ अहिले नै लिनु सक्नुहुन्छ। तपाईँ छुटकारा पाउनु लागि कुनै दिन पर्खिनु पर्दैन, अहिले नै हुन्छ। किनकि परमेश्वर चाहिँ जहिले पनि अहिलेमा जिउनुहुन्छ, उहाँ चाहिँ अहिलेमा जिउनुहुन्छ है। अनि यहाँनिर के भनेको छ भनेदेखि येशू ख्रिस्टमा हरेक आत्मिक आशिष चाहिँ उहाँले हामीलाई के गरिसक्नु भएको छ अरे? दिइसक्नु भएको छ। तपाईँलाई बताइदिएँ, यो पद अनुसार चाहिँ के भनेदेखि नि तपाईँ चाहिँ आशिष पाउनेवाला मान्छे होइन, तपाईँ चाहिँ अलरेडी आशिषित मान्छे हुनुहुन्छ। आशिष पाउने मान्छे होइन, तपाईँ चाहिँ के हुनुहुन्छ? तपाईँ चाहिँ पहिलेबाट नै आशिषित व्यक्ति हुनुहुन्छ। जुन दिन तपाईँले यीशुलाई, यीशु प्रभु म तपाईँलाई विश्वास गर्छु, म भित्र तपाईँ आउनुहोस्, म तपाईँलाई ग्रहण गर्दैछु, मुक्तिदाता भनेर मानिलिँदैछु, मेरो पाप क्षमा गर्नुहोस् भनेर ग्रहण गर्नुभयो नि, त्यही दिनै तपाईँ आशिषित बन्नुभयो। फ्युचरमा होइन, त्यही दिन नै। आज हामीले गर्ने गल्ती चाहिँ के भनेदेखि नि हामी चाहिँ बाहिरी कुरोलाई हेर्छौँ अनि हामी त्यसलाई मूल्याङ्कन गर्छौँ। गोजी रित्तै छ भनेदेखि हामीलाई के लाग्छ, मैले अझै पनि आशिष पाएको छुइनँ। जुन दिन गोजीमा भरि 500को बिटा आउँछ, यस आज चाहिँ म आशिषित भएँ। होइन, बाइबलले चाहिँ के भन्छ भनेदेखि गरिबले चाहिँ के भन्नु अरे, म धनी छु भन्नु अरे। निर्बलले चाहिँ के भन्नु अरे, म बलियो छु भन्नु अरे। त्यसको मतलब चाहिँ गोजी चाहिँ रित्तै छ के भन्नु अरे, भरि छ भन्नु भनेको जस्तै हो। तर हेर्दा त के देख्दैछ तपाईँ? कति देख्दै हेर्नुहोस् है, यहाँ के छ यो? के देख्नु हुँदैछ? 500को बन्डल देख्नु हुँदैछ? ए छैन, के छ यो? रित्तो छ। तर बाइबलले के हामीलाई के सिकाएको छ, के भन्नु अरे? भरि छ भन्नु अरे। के भन्नु? तर मजाको कुरा चाहिँ जब तपाईँले नि विश्वासको साथमा भन्नु थाल्नुहुन्छ, अचानक यहाँ त नि भरि देखा पर्नु सुरु हुन्छ। हेर्नुहोस् है, तपाईँले आशिष पाउनु पर्ने अरे तपाईँले पाइसक्नु भएको छ। अनि जब तपाईँले आफैलाई, अस्ति तपाईँलाई थाहा छ फर्स्ट डेमा मैले तपाईँलाई सिकाएको थिएँ, हाम्रो परमेश्वर चाहिँ देख्नुहुने र देख्न दिनुहुने। जब तपाईँले आफैलाई नि म आशिषित मान्छे, म आशिषित मान्छे, म आशिषित मान्छे, म आशिषित मान्छे भनेर भित्र आत्मामा देख्नु सुरु गर्नुहुन्छ नि, त्यो आशिष बाहिर पनि देखा परिहाल्छ। धेरैचोटि हाम्रो जीवनमा गर्दै गरेको गल्ती चाहिँ के हामीले भित्र देख्नै सकेको छैनौँ। धेरै वर्ष अगाडि जब म विश्वासमा कलिलो थिएँ, मेरो आदत चाहिँ कस्तो थियो भनेदेखि, म कस्तो किसिमको थिएँ भनेदेखि, मेरो पनि मानसिकता चाहिँ नि अब एकदम गरिबीको मानसिकता भन्छ त्यसलाई चाहिँ, त्यो पोभर्टीको माइन्डसेट भन्छ।
अनि कस्तो थियो भनेदेखि सेवकामा भर्खर निस्केको, आजभन्दा धेरै 26-27 वर्ष अगाडिको कुरा गरेको, सेवकामा निस्के, अब प्रभुले बोलाउनु भयो निस्के, तर कसैले पनि आइज सेवकामा म तँलाई सपोर्ट गर्छु भनेको छैन, कसैले म तँलाई दिन्छु भनेको छैन, विश्वासमा त निस्किहालेँ, छैन केही पनि अब आउने सोर्सहरू। अनि त्यो दिनहरूमा के हुन्थ्यो भनेदेखि नि मेरो धारणा या मेरो माइन्डसेट कस्तो थियो भनेदेखि म यहाँ कस्तो थिएँ भन्दाखेरि जब भेटीको समय आउँथ्यो, भेटीको समय आउँदाखेरि अब भेटी त चढाउनु पऱ्यो, अनि गोजीमा हात हाल्थेँ, अनि के गर्थेँ भनेदेखि म पैसा छान्नु सुरु गर्थेँ। यस्तो गोजीमा हात हालेर नि, गोजीमा 100को नोट पनि छ, त्यति बेला 200को त निक्लेको थिएन, सायद अब कोही बेला 500 पनि छ होला, तर गोजीमा 100 पनि छ, 50 पनि छ, 20को नोट पनि छ, 10को नोट पनि छ, कोही बेला चान्चुने पनि हुन्छ, 5 रुपियाँको डलरहरू पनि हुन्छ। अनि म चाहिँ कस्तो थिएँ भने भेटीको समय आउने बित्तिकै गोजीमा हालेर कसैलाई थाहा छैन, भित्रभित्रै पैसा छान्थेँ क्या है। के चाहिँ छानेको भन्दा सबैभन्दा कम्ती पैसा कुन चाहिँ छ आफूलाई थाहा हुन्छ, यो नोट चाहिँ यतिको, यो चाहिँ यतिको थाहा हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हो, हामी एक्सपर्ट छौँ त्यसमा चाहिँ, माहिर छौँ। अनि म पनि त्यस्तै थिएँ, यस्तो छान्थेँ। अनि के गर्थेँ भनेदेखि सबैभन्दा कम्ती अब डिनोमिनेसनको पैसा निकाल्थेँ, अनि नदेखाइकन, कसैले देख्दैन त मुठीमा 5 छ कि 10 छ कि 20 छ कि देख्ने त होइन हो, त्यहाँदेखि भेटीको थैलोमा सट्टै हालिदिने क्या। म त्यस्तो किसिमको थिएँ मान्छे, गरिबीको मानसिकता हुन्छ। किनकि त्यो किन मैले त्यसो गरेको भन्दाखेरि मलाई सधैँ के लाग्थ्यो, मैले धेरै दिएँ भने चाहिँ मलाई के हुँदैन, पुग्दैन, मलाई पुग्नु हो भनेदेखि चाहिँ मैले राख्नुपर्छ आफूले। अनि समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो। जब प्रभुको वचनमा जब म हुर्किँदै गएँ, एक दिन जब यो एफिसी 3 अध्याय 1:3 पदमा जब म आइपुगेँ नि, यसले चाहिँ मेरो आँखा खोलिदियो। त्यो दिनसम्म चाहिँ मेरो आँखा बन्दै थियो। अस्ति तपाईँलाई थाहा छ एमोसको बाटोमा चेलाहरूको आँखा बन्द भए जस्तै मैले पनि देख्न सकेको थिइनँ, आँखा बन्द थियो। तर त्यो दिन चाहिँ मैले यो पदमा चाहिँ नि, यो पदले चाहिँ, यो वचनले चाहिँ मेरो आँखा खोलिदियो, आत्मिक आँखा। अनि त्यो चाहिँ के भयो भनेदेखि एक दिनको समय जब मैले यो वचनलाई धेरैपल्ट पढेको तर पढ्दै थिएँ, त्यो दिन चाहिँ यो वचन मसित यस्तो किसिमले बोल्नु सुरु गरेँ। अनि यो वचनलाई मनन गर्दै गर्दाखेरि नि त्यो दिन चाहिँ मैले देख्न थालेँ। के चाहिँ देख्न थालेँ, अब्बुई म त आशिष पाउनेवाला मान्छे त होइन रहेछ, म त आशिष पाइसकेको मान्छे पो रहेछु, म त आशिषित मान्छे पो रहेछु, म त श्रापित मान्छे होइन पो रहेछ भन्ने त्यो प्रकाश मैले पाएँ, मैले देखेँ। त्यो चाहिँ एकदम चाहिँ हाम्रो गोठालोले, मेरो गोठालोले मलाई देख्न दिनुभयो, अनि मैले देखेँ, अनि यस्तो खुसी लाग्यो, अब्बुई प्रभु धन्यवाद, म त आशिषित मान्छे, आशिष पाएको मान्छे पो रहेछु, म त आशिष पाएको मान्छे पो रहेछु, म त श्रापित मान्छे होइन रहेछु, म त गरिब त होइन पो रहेछ, म त आशिष पाएको मान्छे पो रहेछु। यस्तो त्यो प्रकाशमा म रमाएँ, यस्तो प्रकाशमा म रमाएँ है नि, मलाई यस्तो खुसी लाग्यो। त्यहाँदेखि त्यसको नेक्स्ट सन्डे फेरि चर्चमा म गएँ। अनि त्यो नेक्स्ट सन्डेको दिन फेरि भेटेको समय आयो। अनि भेटेको समय आउँदाखेरि अस्तिको जस्तै फेरि सधैँको बानी लागेको है, गोजीमा हात हाली त हालेर के गर्नु थालिहालेँ, हजुर पैसा छान्नु सुरु गरिहालेँ। सो छान्दै थिएँ भरे त्यो दिन त प्रभु बोल्नुभयो मसित। मैले यो प्रकाश पाएपछि पहिलो कुरो चाहिँ के गरेँ भनेदेखि नि विश्वास गरेँ, खुसी लाग्यो मलाई, म रमाएँ यो प्रकाशमा, विश्वास गरेँ। अनि मैले कति दिन चाहिँ नि आफैलाई ऐनाको अगाडि मैले भन्थेँ हरेक दिन, तँ चाहिँ आशिषित मान्छे हो है, तँ चाहिँ आशिषित मान्छे हो है, तँ चाहिँ गरिब मान्छे होइन है, तँ चाहिँ आशिषित मान्छे हो है। आफैलाई मैले यो वचन बोलेको बोलेकै गर्थेँ। अनि त्यो सन्डेको दिन जब आइपुगेँ नि, गोजीमा पैसा छान्ने बेलामा छान्दै थिएँ, पवित्र आत्माले म भित्र बोल्नु थाल्नुभयो। के बोल्नु थाल्यो? तैँले मुखले चाहिँ भन्दैछस् तँ आशिषित मान्छे, तर आशिषित मान्छेको गति चाहिँ यही हो, आशिषित मान्छेको गति चाहिँ यही हो प्रभुले भन्नुभएको थियो है। त्यो दिन पो म त झसङ्गै भयो, पुई हो त म त के भएको। अनि त्यो दिन मैले एउटा निश्चय गरेँ, हो म आशिषित मान्छे हो, त्यसले गर्दाखेरि म के गर्नु सक्छु, म दिनु सक्छु। जसै मैले त्यसो भने मनमा शैतानले के भन्यो, दिस भन्दा त गइस, खेर गइस, भएको पनि हातबाट तैँले गुमाइस्, खोलामा हालेको जस्तै फर्किँदैन। तर मलाई मजा लाग्छ, केनिथ हेगिन भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, प्रभुको दास हुनुहुन्थ्यो, प्रभुले साह्रो शक्तिशाली रूपमा चलाउनु भएको। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि नि, अब त्यसरी भेटी दिँदाखेरि कोही कोही बेला परमेश्वरले बेसी दे भनेर प्रेरणा गर्थ्यो अरे क्या। अनि गोजीमा हात हालेर लिमिटदेखि बाहिर पनि दिँदै गर्दाखेरि चाहिँ शैतानले आएर भन्थे, तैँले यो दिस् भनेदेखि चाहिँ गइस्, अब त खेरो गइस्, तँलाई आफै पुगेको छैन, अनि अब यो पनि दिस् भनेदेखि चाहिँ तँ चाहिँ दुःख पाइस् भन्थ्यो अरे। अनि उहाँको राम्रो तरिका चाहिँ के थियो अरे, उहाँले भन्थ्यो अरे क्या, मनमा बोल्दै गरेको शैतानले ल्याउँदै गरेको विचारलाई शान्त पार्नु लागि नि गोजीमा हात हालेर भन्थ्यो अरे, ए शैतान मलाई थाहा छ यो चाहिँ तँ बोल्दैछस्, तँ चुप लागिनस् भनेदेखि चाहिँ म भेटीलाई अझै डबल गर्छु है भन्थ्यो अरे है। र पनि शान्त हुन्थेन अरे। फेरि भन्थ्यो, अझै तैँले नपत्याएको नमानेको अझै बोलिस् भने झन् डबल गर्छु म भन्थ्यो अरे कि। किन यहाँ चाहिँ तपाईँलाई जब पनि भित्रबाट they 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 भनेर तपाईँको मनमा विचारमा आउँछ नि, त्यो चाहिँ शैतान कहिले पनि बोलेको होइन। याद गर्नुहोस् है, शैतानले कहिले पनि they they भन्दैन। शैतानले चाहिँ के भन्छ, ले ले राख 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 ले ले मा भन्छ। जब पनि तपाईँको मनमा नि यो भेटी पैसाको मात्रै कुरा गरेको होइन, कुनै पनि इलाकामा जब परमेश्वरले तपाईँलाई दे भन्नुहुन्छ नि, 100% तपाईँ ढुक्कै भएर गर्नुहोस्। त्यो चाहिँ कसले भन्नु, को बोल्नु हुँदैछ? पवित्र आत्मा परमेश्वर बोल्नु हुँदैछ। कसैको लागि गएर तैँले प्रार्थना गरिदिए, प्रार्थना गरिदिए, त्यो फलानाको लागि प्रार्थना गरिदिए, शैतान कहिले पनि बोल्दैन त्यसरी, त्यो चाहिँ परमेश्वरले बोल्नुहुन्छ। अनि त्यो दिन मैले निश्चय गरेँ, अब आजदेखि चाहिँ म के गर्छु, मेरो भेटीलाई चाहिँ म डबल गर्छु भनेर। अनि डबल गर्दाखेरि साह्रो त पर्यो, थप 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 हात त भित्रभित्रै नदेख्ने भए पनि काम हुन्छ, तर पनि मैले मन मिचेर मुटु मिचेर भए पनि त्यो जेसुकै होस् अब एक हो, एक दिए, दुई दिए, तिन दिए भनेर हालेँ। तर जसै मैले चढाएँ नि, कुनै किन भित्र सन्चो भयो। त्यस्तो सन्चो बना कहिले पनि आएको थिएन। म तपाईँलाई एन्करेज गर्न चाहन्छु, जब प्रभुले तपाईँलाई गर भन्नुहुन्छ र गर्नुहुन्छ नि, बाहिरी रूपमा हेर्दाखेरि खोलामा ढुङ्गा हेर्दा जस्तै देख्ला, तर आत्माको संसारमा केही कुरा चाहिँ हुन सुरु भइहाल्छ। अनि मैले निश्चय गरेँ, म डबल गर्छु, डबल गरेँ। अर्को सन्डे आएँ, मेरो भित्र के भयो, अझै डबल गर्नुपर्छ, त्यो भेटी दिने लिमिटलाई बढाउनुपर्छ। अनि बढाउँदै गएँ मैले। अनि दशांश मैले सुरुदेखि नै मैले भनेको थिएँ, परमेश्वर म दशांशमा चाहिँ म सधैँ इमान्दार हुन्छु, म कहिले दशांश खाँदिनँ। अनि मैले थोरै 100 रुपियाँ पाउँदाखेरि पनि मैले दशांश छुट्याउन सुरु गरेको थिएँ। अनि दशांशमा पनि मलाई प्रभुले के प्रेरणा दिनुभयो, तपाईँले पनि गर्नैपर्छ भनेको होइन, यो मसित बोल्नु भएको। उहाँले के प्रेरणा दिनुभयो भनेदेखि तैँले पाएको आशिष पाएको रकमभन्दा पनि अलिकति धेरै नै दे. अनि तर जब मैले गर्नु सुरु गरेँ नि, अचम्म लाग्दो कुरो चाहिँ यीशुलाई विश्वास गर्दाखेरि मैले पाइसकेको आशिष, म भइसकेको आशिषित त्यो व्यक्तिको त्यो परिणाम चाहिँ या त्यो आशिषको परिणाम चाहिँ नि बाहिर भौतिक रूपमा पनि देखा पर्नु सुरु भयो। हेर्नुहोस् है, अनि परमेश्वर यस्तो ठुलो ठुलो खाँचोहरू अचम्म प्रकारले पुरा गर्नुभयो, यस्तो अचम्म प्रकारले पुरा गर्नुभयो। अनि आजको दिनसम्म पनि म त्यही सिद्धान्तमा जिइरहेको छु। हेर्नुहोस् है, अनि तपाईँलाई बताइदिउँ, वास्तवमा तपाईँले आशिष पाउनु पर्दैन, तपाईँ चाहिँ अलरेडी आशिषित मान्छे हुनुहुन्छ, आशिषित मान्छे। छेउको साथीलाई भन्नुहोस्, तपाईँ आशिषित हुनुहुन्छ भन्नुहोस् त।
Amen. Yes. Go.
हिलिङको पनि यही हो प्रिन्सिपल। पहिला चाहिँ तपाईँले आफैलाई दुख्नु छोडेकै छैन, तर आफैले आफैलाई चाहिँ नि म जाति भइसकेँ भनेर चाहिँ देख्नु सुरु गर्नुपर्छ, म निको भइसकेँ भनेर देख्नु सुरु गर्नुपर्छ। अनि दुख्दै गर्दा फेरि प्रभुलाई धन्यवाद दिनुहोस्। यीशु तपाईँले खाएको कोर्राको चोटमा चाहिँ त्यहाँ पनि भनेको छ, मैले खाएको कोर्राको चोटमा चाहिँ तिमीहरू सबै निको भइसकेका छौ भनेको छ, हुनेवाला छौ भनेको छैन। त तपाईँले नि आफूलाई हिलिङ भएको देख्नु पर्यो भित्र आत्मामा। अनि तपाईँले अनुभव नगरे पनि त्यसलाई पत्याउनु सुरु गर्नुहोस्, बोल्नु सुरु गर्नुहोस्, त्यसमा जिउनु सुरु गर्नुहोस्। ढिलो वा छिटो बाहिर देखा पर्छै पर्छ। हेर्नुहोस् है। अनि आज म फेरि पनि भन्न चाहन्छु, तपाईँ चाहिँ नि आशिषित मान्छे हुनुहुन्छ। यो मण्डली आशिषित मण्डली हो, सन्जय भाइको मण्डली आशिषित मण्डली हो। म सधैँ भन्ने गर्छु, मेरो चर्चमा मैले सबै विश्वासीलाई भनेको छु, कसैले तपाईँलाई सोध्यो तपाईँको चर्च कत्रो छ, भनेर सोध्यो भनेदेखि मैले भनेको छु, कसैलाई पनि हाम्रो चर्च सानो नभन्नु भनेको छु मैले। भन्नु हाम्रो चर्च ठुलो छ, दामी छ भन्नु भनेको छु मैले।
Amen. Pakka. Yes, Lord.
किन याद छ तपाईँलाई? संसारको भाषामा चाहिँ यसलाई चाहिँ बिग टक भन्छ, ठुलो कुरा भन्छ। अब्राहम पनि त्यो बिग टक गर्ने मान्छे नै थियो। नानी एकजना पनि छैन, थुप्रो जाति जाति जातिको बाउ भन्थ्यो उसले आफैलाई। किनकि अब्राहम भन्नुको अर्थ नै त्यो हो। मान्छेको अगाडि आफूलाई इन्ट्रोड्युस गर्दा हजुरको नाम के हो भन्दाखेरि उसले के भन्थ्यो, मेरो नाम थुप्रो असङ्ख्य जातिको बाउ। अनि सायद सोध्थ्यो होला कतिजना छौ छोराछोरी भन्दाखेरि चाहिँ छोराछोरी चाहिँ छैन, एकजना पनि छैन। संसारको तरिकाले हेर्ने चाहिँ ऊ चाहिँ एउटा बिग टक गर्ने मान्छे हो, तर बाइबलको तरिकाले हेर्ने ऊ चाहिँ एउटा विश्वासमा बढ्ने मान्छे थियो। हेर्नुहोस् है, आज म के चाहिँ भन्छु भनेदेखि नि, तपाईँले कहिले पनि, म सधैँ भन्ने गर्छु चर्चको अगुवाहरूलाई, चर्चको पास्टरहरूलाई, तपाईँको बोलीमा चाहिँ अख्तियार छ। तपाईँले आफ्नो चर्चको बारेमा जे कुरो स्वीकार गर्नुहुन्छ, विश्वासमा जे कुरो भन्नुहुन्छ त्यो चाहिँ देखा पर्छ।
Yes, Pakka.
त्यसले गर्दाखेरि म सधैँ भन्ने गर्छु, हाम्रो चर्च चाहिँ ठुलो छ, दामी छ, ठुलो छ।
Yes, amen. Yes.
किनकि म चाहिँ आज मात्र होइन, आउनेवाला 20 वर्ष पनि म देख्ने कोसिस गर्दैछु, देख्दैछु म चाहिँ।
Amen.
हेर्नुहोस् है, अनि तपाईँलाई म एन्करेज गर्न चाहन्छु, कहिले पनि आफ्नो चर्चलाई सानो चर्च नभन्नुहोस्। हामी त महिला त भर्खर सुरु गरेको कि 2-3 परिवार, त्यो पनि कोही बेला कटेज मिटिङमा आउँदैन एउटा परिवार, होइन। छेउको साथी भन्छ, होइन। आज म तपाईँलाई बिग टक गर्नु सिकाउँदैछु, तर बाइबलको तरिकाले है। किनकि यहाँनिर भनेको छ तिमीहरू चाहिँ आशिषित मान्छे, आशिषित मान्छे। छेउको साथीलाई तपाईँ आशिषित मान्छे भन्नुहोस् त। अर्कोपट्टि फर्केर भन्यो, ओहो मेरो छेउमा त आशिषित मान्छे पो रहेछ त हौ। पछाडिपट्टि पनि फर्केर भनिदिनुहोस्, आम्मा अर्को आशिष पाएको मान्छे पो रहेछ त। म यो क्राउडमा के देख्दैछु भनेदेखि नि, तपाईँ सबैजना आशिषित मान्छेहरू हुनुहुन्छ। परिस्थितिले तपाईँलाई श्रापित भन्दै होला, परिस्थितिले तपाईँलाई नि केही नभएको भन्दै होला, परिस्थितिले तपाईँलाई त केही नभएको भन्दै होला, तर तपाईँ आशिषित मान्छे हुनुहुन्छ।
Yes.
बाहिरको परिस्थितिलाई नपत्याउनुहोस्, बाहिरको देख्दै गरेको घटनालाई नपत्याउनुहोस्।
Amen. Mm.
त्यो चाहिँ शैतानको झुट हो। तपाईँको शरीरको सिम्टमलाई देखाएर नि शैतानले के भन्दैछ, तँ चाहिँ रोगी। तपाईँले भन्नुहोस् के को रोगी, तँ रोगी भनिदिनुहोस् बरु,
Yes.
म त होइन तै रोगी भनिदिनुहोस्। शैतानले भन्छ तँ श्रापित, म होइन तै श्रापित भनिदिनुहोस् बरु।
Yes, amen.
यहाँ मेरो वाइफ हुनुहुन्छ पास्टर न्यामा श्रीमती छ। मलाई उसको एउटा राम्रो के मनपर्छ भने कि नि, नानीहरूलाई उसले सिकाएको छ सानोदेखि नै, जब जब पनि अलिअलि बिमार होला जस्तो लाग्छ, सिम्टम आउँछ, उसले प्रार्थना गर्नु सिकाउँछ। प्रार्थना गर्दा चाहिँ के भन्नु सिकाएको छ भनेदेखि, ए बिमार तँलाई त म मनै पर्दैन हौ, ए ज्वरो तँलाई त म मनै पर्दैन हौ भन्नु सिकाएको छ। मलाई मजा लाग्छ, सही तरिका हो त्यो। हामी धेरैले गल्ती चाहिँ के गर्छौँ भनेदेखि नि, माया गर्छौँ बिमारलाई, माया गर्छौँ। हाम्रो चर्चमा एकजना दिदी हुनुहुन्थ्यो, मलाई भेट्दाखेरि नि हाँसिरहेको हुन्थ्यो, उज्यालो हुन्थ्यो कि हाँसिरहेको हुन्थ्यो। दिदी कस्तो हुनुहुन्छ, जय मसीह कस्तो हुनुहुन्छ भने साथ, ए हजुर पास्टर हो, अघि हाँसिरहेको अनुहार पनि फेरि एक्सप्रेसन चेन्ज हुन्थ्यो, खोज्नु थाल्थ्यो फेरि कहाँ दुख्दैछ, अँ खोइ यहाँ अलिकति दुखेको जस्तो लाग्दैछ पास्टर हो, प्रार्थना गरिदिनुहोस् न भन्थ्यो क्या है। कतिलाई चाहिँ के हुन्छ भनेदेखि बिमारलाई माया गर्ने आदत हुन्छ, त्यो मान्छेबाट के हो सिम्प्याथी पाउँछ त्यो भनेर नि जहिले सोद्धाखेरि पनि कहिले राम्रो हुँदैन, कस्तो हुनुहुन्छ भनेदेखि जहिले पनि खोजेर भए पनि खोइ आज त रातभरि सुत्नु नसकेको कि, आजमा चाहिँ नसुतेको चाहिँ खासमा आधी घन्टा मात्रै भएको हुन्छ, रातभरि बनाइदिइहाल्छ। छटपटेर छटपटेर यता फर्किँदा पनि हुँदैन, उता फर्किँदा पनि हुँदैन, रातभरि ओ निन्द्रै नलागे नि टाउको दुखेर भन्दै बस्छ। तर तपाईँलाई बताएँ नि, यो पनि एउटा सिद्धान्तै हो, हामी प्रिन्सिपलको कुरा गरेकै रहेछौँ है। तपाईँले जे कुरोलाई माया गर्नुहुन्छ नि त्यो चाहिँ आफै आफ तपाईँतर्फ एट्र्याक्ट भएर आइहाल्छ। सानोमा मलाई चुम्बक साह्रो मन पर्थ्यो, कतिवटा रेडियोहरू चाहिँ मैले त्यो चुम्बकको लागि फुटाइदिन्थेँ घरमा नि। चुम्बक साह्रो मनपर्ने केटाकेटीहरूलाई। किन चाहिँ मन पर्थ्यो भन्दाखेरि चाहिँ चुम्बक राखेर चाहिँ वरिपरि काँटी राख्थेँ फलामको कुरोहरू, अनि त्यो काँटी के हो चुम्बक छेउछेउमा पुऱ्याउँदाखेरि स्वाट्ट तान्छ नि, तपाईँलाई थाहा छ होला। त्यो देख्दा साह्रो मजा लाग्थ्यो मलाई नि। अनि त्यसको लागि त्यो रेडियोहरू पनि फुटाउँथेँ। आज एउटा शक्तिशाली कुरो तपाईँलाई बताउनु छ। तपाईँले जे कुरोलाई नि माया गर्नुहुन्छ त्यो तपाईँतर्फ नि आकर्षित भइहाल्छ। जसरी तपाईँलाई कसैले माया गर्छ नि, वास्ता गर्छ, त्यो मान्छेतर्फ तपाईँ आफै के हुनुहुन्छ? आकर्षित हुनुहुन्छ नि, एट्र्याक्ट हुनुहुन्छ नि।
Yes.
याद छ तपाईँलाई?
Yes.
तपाईँलाई घृणा गर्ने मान्छेतर्फ तपाईँ कहिले पनि एट्र्याक्ट हुँदैन है।
Mm.
मन नै नपराउने मान्छेसित तपाईँ एट्र्याक्ट हुन्छ? परबाट आउँदैछ भनेदेखि बरु नदेखेको जस्तो गरेर तपाईँ हेर्नुहुन्छ। आज तपाईँले नि बिमारलाई घृणा गर्न सुरु गर्नुहोस्, आउँदैन, तपाईँको छेउै पर्दैन। अभावलाई भन्नुहोस्, तपाईँ त नि म नि मन नै पर्दैन भन्नुहोस् कि। त्यो अभावले के भन्छ, ए के जानु त्यसकोमा, त्यसले त मन त पराउँदैन मलाई। तर जब तपाईँले भन्नुहुन्छ नि मलाई त कस्तो मनपर्छ भन्नुहुन्छ नि, यस मैले चाहेको यही त हो। हेर्नुहोस् है, छेउको साथीलाई भन्नुहोस् त, बिमारलाई घृणा गर्नु सुरु गर्नुहोस्।
Yes. Hallelujah.
आज तपाईँले के कुरोलाई आफ्नो जीवनमा एट्र्याक्ट गर्दै हुनुहुन्छ? कुनै दिन भएछ भने त्यसको डिप अझै गहिरो लेभलमा पनि जाउँला, आज नजाउँ। कसरी चाहिँ हामीले कुनै कुरालाई मन पराउँदाखेरि चाहिँ हाम्रो आत्माबाट चाहिँ नि त्यो प्रेम चाहिँ कसरी साउन्डको रूपमा, कलरको रूपमा त्यसले के गर्छ भनेदेखि नि आत्माको संसारमा चाहिँ नि हाम्रो मनमा चाहिँ प्रेम भन्छौँ, दया भन्छौँ, तर आत्माको संसारमा चाहिँ दया चाहिँ नि कलरमा पनि देखा पर्छ, फ्रेग्नेन्समा पनि देखा पर्छ। अनि त्यसमा चाहिँ नि कोही बेला स्वर्गदूतहरू एट्र्याक्ट हुन्छ। अनि हाम्रो मनबाट जब घृणा उत्पन्न हुन्छ नि, त्यो चाहिँ एउटा इमोसन मात्रै हो, तर आत्माको संसारमा त्यो घृणा चाहिँ नि कलरको रूपमा पनि देखा पर्छ, साउन्डको रूपमा, गन्धको रूपमा पनि देखा पर्छ। तपाईँ अलिकति डिप लगाएको है। अनि त्यति बेला चाहिँ दुष्ट आत्मा चाहिँ नि त्योप्रति एट्र्याक्ट हुन्छ। तपाईँलाई थाहा छ हाइनाहरू, गिद्धहरू केमा एट्र्याक्ट हुन्छ भन्नुहोस् त? सिनोमा केमा भन्नुहोस् त? त्यो गन्धले के हुन्छ भन्नुहोस् त? एट्र्याक्ट हुन्छ नि। आज दुष्ट आत्मा नि जब तपाईँले घृणा गर्नु सुरु गर्नुहुन्छ मनमा, त्यो घृणाले उत्पन्न गरेको त्यो दुर्गन्धमा चाहिँ नि दुष्ट आत्मा एट्र्याक्ट हुन्छ।
Mm.
यो त यताबाट पो आउँदैछ त, यताबाट पो आउँदैछ त, आएको छैन यता जस्तो इक्जाम्पलमा। तर जब तपाईँले कसैलाई दया देखाउनुहुन्छ नि, त्यो फेरि सुवासना, अघि पास्टरले पनि भन्नुहुँदै थियो नि फ्रेग्नेन्सको कुरा, मैले मिस गरेको छु नि हिजो, पास्टर किन्नु पर्दैछ। अघि यहाँ बस्दा पो तपाईँले भन्दै गर्दा पो मलाई याद आउँदै थियो, किनकि मलाई साह्रो मनपर्छ पर्फ्युमहरू। योपालि म मिस गर्दैछु, मैले त्यो फ्लाइटमा आउँदा चाहिँ मैले ल्याइनँ। अन्त जब तपाईँले दया देखाउनुहुन्छ नि कसैलाई, तपाईँको आत्माबाट चाहिँ दयाको चाहिँ फ्रेग्नेन्स जब सुरु हुन्छ, त्यसले गर्दा बाइबलमा तपाईँलाई याद छ तपाईँलाई ख्रिस्टको सुवासना भन्छ नि,
Mm.
त्यो फ्रेग्नेन्स जब निस्किन थाल्छ नि आत्माको संसारमा, त्यति बेला चाहिँ दुष्ट आत्मा होइन है, स्वर्गदूत एट्र्याक्ट हुन्छ।
Yes.
Wow. Amen. Hallelujah.
कताबाट आउँदैछ? स्वर्गदूत एट्र्याक्ट हुन थाल्छ। ओ वाह, ओ यो कोठाको वातावरण बदलिएको छ।
Amen. Yes. Yes.
पवित्र आत्माको उपस्थितिको fragrance.
Yes. Amen.
Thank you, Lord. Thank you, Lord. Thank you, Lord. त्यसले गर्दा यस तपाईँलाई भजन सङ्ग्रहमा के लेखेको छ? उहाँको भय मान्ने मान्छेको चारैतिर चाहिँ स्वर्गदूतको छाउनी हुन्छ।
Amen.
जब तपाईँले परमेश्वरको भय मान्न सुरु गर्नुहुन्छ, दयामा हिँड्न सुरु गर्नुहुन्छ, क्षमा सधैँ दिनुहुन्छ। प्रेममा जब जिउन थाल्नुहुन्छ नि, तपाईँले स्वर्गदूतलाई बोलाउनु पर्दैन, आइज भन्नु पर्दैन, उनीहरू आफै एट्र्याक्ट हुन सुरु भइहाल्छ। केही कुरो सेन्स गर्दै हुनुहुन्छ यहाँ?
Yes.
हजुर,
Yes. Amen.
आज म तपाईँलाई एउटा शक्तिशाली प्रिन्सिपल छोडेर जाँदैछु। तपाईँलाई जे कुरो चाहिँदैन नि, या जे कुरो तपाईँको जीवनमा नभएको चाहनुहुन्छ, त्यसलाई घृणा गर्न सुरु गर्नुहोस्। श्रापलाई घृणा गर्नुहोस्, रोगलाई घृणा गर्नुहोस्, गरिबीलाई घृणा गर्नुहोस्, अत्याचारलाई घृणा गर्नुहोस्, अन्यायलाई घृणा गर्नुहोस्, पापलाई घृणा गर्नुहोस्, अशुद्धपनालाई घृणा गर्नुहोस्, अपवित्रतालाई घृणा गर्नुहोस्, हेट गर्न सुरु गर्नुहोस् त्यसलाई चाहिँ। अनि अर्कोपट्टिबाट नि प्रेम र धार्मिकतालाई प्रेम गर्न सुरु गर्नुहोस्, दयालाई तपाईँले प्रेम गर्न सुरु गर्नुहोस्, इन्साफलाई प्रेम गर्न सुरु गर्नुहोस्।
Yes, God. Hallelujah. Yes. Oh,
मैले भने नि अघि सुरुमै मैले तपाईँलाई भने, बेस्ट वाइन चाहिँ परमेश्वरले साँचेर राख्नुभएको थिएँ आजको बिहानको लागि।
yes.
धेरैले मिस गरियो best wine. Thank you Lord, thank you Lord, thank you Jesus. Thank you. म यति बेला के महसुस गर्दैछु भनेदेखि यो वचन सुन्दा सुन्दै तपाईँहरूको जीवनमा नि तपाईँ धेरैजना चाहिँ छुटकाराभित्र पस्दै हुनुहुन्छ।
Amen. Yes. Hallelujah.
तपाईँको लागि प्रार्थना गरेको छैन। अनि अहिले हामी यो सकेर प्रार्थना गर्दैनौँ, कसैको लागि पनि हात राखेर प्रार्थना गर्दैनौँ, किनकि यही मोमेन्ट हो। यति बेला पसिहाल्नुहोस्, भरे नपर्खिनुहोस्, यति बेला पसिहाल्नुहोस्, भरे नपर्खिनुहोस्, भरे नपर्खिनुहोस्, हात राख्ने क्षण नपर्खिनुहोस्, किनकि यति बेलै हो पस्नुपर्ने चाहिँ, यति बेला हो।
Amen. Yes. Amen.
त्यो यूहन्ना 5 अध्यायमा जस्तै त्यो बेथेस्दाको पुलको पानी चाहिँ स्वर्गदूतले हल्लाउँदैछ यति बेला, त्यो पानी छचल्किँदैछ, छचल्किँदैछ यति बेला यो पानी, त्यो पानी छचल्किँदैछ। भरे नपर्खिनुहोस्, यति बेला डाइभ हानिहाल्नुहोस्, पसिहाल्नुहोस्। यही हो मोमेन्ट, यति नै बेला, यति नै बेला, यति नै बेला, यही हो मोमेन्ट। हात राख्नुको लागि नपर्खिनुहोस्। तपाईँ जो बिमार लिएर आउनु भएको छ, यो अभिषेकभित्र पसिहाल्नुहोस्। विश्वासमा अनुभव गर्नु परेन, चङ्गाई विश्वासमा समातिहाल्नुहोस्। तपाईँ जो अभावबाट जाँदै हुनुहुन्छ, प्रशस्तभित्र पसिहाल्नुहोस्, पसिहाल्नुहोस्। तपाईँ जसलाई पापसित सङ्घर्ष हुँदैछ, परमेश्वरको पवित्रताको त्यो शक्ति र धार्मिकताको शक्तिसित तपाईँ जोडिन सुरु भइहाल्नुहोस् यति बेला। यही हो मोमेन्ट, यही हो, यही हो। भरे होइन, भरे होइन, अहिले नै, भरे होइन, अहिले नै। म फेरि पनि भन्छु, भरे हामी कसैको लागि पनि प्रार्थना गर्दैनौँ, अहिले नै पसिहाल्नुहोस् यति नै बेला, किनकि राइट टाइम हो यो, काइरोस मोमेन्ट हो यो चाहिँ, काइरोस मोमेन्ट हो। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै यो पसिहाल्नुहोस्, पसिहाल्नुहोस् यति नै बेला। शम्राखा दोरोबा साबा बाबा हे शब्राखा दोदो दोरोबा से शेब्रेखे बे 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 याला सो साम्राखाथे हे शब्राखा रा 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 शब्रा बाबा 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 याला। आजको बिहानी तपाईँको छुटकारा ओर्लेर आएको छ यहाँनिर, तपाईँको चङ्गाई ओर्लेर आएको छ, तपाईँको प्रशस्तता ओर्लेर आएको छ, तपाईँको आशिष यस ठाउँमा ओर्लेर आएको छ। पसिहाल्नुहोस्, यति नै बेला पसिहाल्नुहोस्, यति नै बेला पसिहाल्नुहोस्। ओ शब्रा बाबा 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 याला बा रो दाना यासे हेकाटी याला so. Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Lord. धन्यवाद, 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 धन्यवाद। शब्रा बाबा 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 याला बा रे दे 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 याला यसमा शब्रा बाबा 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 याला ला से रे रे दे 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 Oh, thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. धन्यवाद, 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 धन्यवाद। परमेश्वरको जुन चाहिँ प्रकाश यति बेला खोलिँदैछ, खोलिएको छ, यसलाई रेस्पोन्ड गर्नुहोस्। अनि याद गरौँ, म सधैँ यसो गर्दिनँ, म सधैँ यसो गर्दिनँ। म कहिले पनि अरूको चर्चमा गएर, म अरू सेवकामा गएर म कहिले पनि यसो गर्दिनँ। तर यति बेला परमेश्वरको आत्माले यो प्रेरणा दिनुहुँदैछ।
Thank you, Lord. Thank you, Lord.
र यति बेला तपाईँ जसलाई पनि तपाईँले यो पाउनु हुँदै गरेको प्रकाशलाई तपाईँले रेस्पोन्ड गर्न चाहनुहुन्छ, त्यसलाई रेस्पोन्ड गर्ने एउटा राम्रो तरिका चाहिँ तपाईँले यति बेला तपाईँकोमा भएको कुरोले रेस्पोन्ड गर्नु सुरु गर्नुहोस्।
Thank you, Lord.
हामी यहाँनिर एउटा यो भेटीको बास्केट राखेको छ, यसमा कसैलाई करकाप छैन है। यो मैले रेस्पोन्ड गर्दैछु। सुरुमा यो पास्टर म्यामले रेस्पोन्ड गर्नुभयो। तपाईँ जसलाई पनि लाग्छ मैले यसलाई प्रत्युत्तर जनाउनुपर्छ, मैले यसलाई समात्नुपर्छ भनेदेखि सुन्नुहोस्, यति बेला यहाँनिर भेटीको बास्केट छ। तपाईँले आफ्नो भेटीद्वारा रेस्पोन्ड गर्न सुरु गर्न सक्नुहुन्छ ल। Yes Jesus, thank you Lord. कुनै पनि टाइम, यस लर्ड। प्रभुले तपाईँलाई जति तपाईँलाई यो रेभुलेसनमा तपाईँले रोक्ने तपाईँलाई प्रेरणा दिनुहुँदैछ, तपाईँले यसलाई, म अरूको चर्चमा कहिले पनि यसो गर्दिनँ म, तर आज चाहिँ यसमा, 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 यसमा। Yes.
Hallelujah. प्रभु धन्यवाद तपाईँलाई।
Yes, yes.
Thank you.
Thank you, Jesus. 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 ओ धन्यवाद, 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 धन्यवाद। एलियाले भने विधवालाई, मैले भनेको जस्तो गर, त्यो तिम्रोमा भएको पिठोको एउटा रोटी बनाएर ल्याऊ मलाई, अनि तिमीहरू जहिले पनि यो अनिकालभरि तिमीले खानुको अभाव हुने छैन। यो चाहिँ एउटा प्रकाश हो, रेभलेसन आज हाम्रो बिचमा जुन चाहिँ परमेश्वरले खोल्नु भएको छ, यो प्रकाशलाई हामी अनर गर्दैछौँ, यो प्रकाशलाई, रेभलेसनलाई हामी अनर गर्दैछौँ। शाब्रा खाथुरु बारा बारा बसे। Thank you Jesus, thank you Jesus. बस्नुहोस्, बस्नुहोस्, सुन्नुहोस् ल मलाई। कुनै पनि टाइम आउनु सक्नुहुन्छ तपाईँ ल, एकपल्ट दुईपल्ट कुनै पनि टाइम आउनु सक्नुहुन्छ। यहाँ, यहाँ, यहाँ सुन्नुहोस्, बस्नुहोस् ल, यता मलाई सुन्नुहोस् अब एकछिन। याद गर्नुहोस्, म फेरि पनि भन्दैछु, मलाई उता भन्नुपर्छ। म अरूको चर्चमा कहिले पनि भेट उठाउँदिनँ, म अरू सेवकामा जाँदा म कहिले पनि भेटी उठाउँदिनँ। तर यो एउटा स्पेसल मोमेन्ट थियो जहाँनिर चाहिँ पवित्र आत्माले यो कुरोलाई प्रेरणा दिनुभयो गर्नुको लागि। अनि यो चाहिँ हामीले उहाँले ल्याउनु हुँदै गरेको प्रकाशमा हामीले बिउ रोप्दैछौँ। रोप्नु भएपछि विश्वास गर्नुहोस्, यसको हार्भेस्ट आउँछ। पैसाको हार्भेस्ट होइन, यो रेभुलेसनको हार्भेस्ट आउँछ, यो प्रकाशको हार्भेस्ट आउँछ। किनकि धेरैचोटि हामीले जब पैसाद्वारा रेस्पोन्ड गर्छौँ, धेरैचोटि त्यो पैसा नै नआउला, तर त्यो रेभुलेसनको हार्भेस्ट हाम्रो जीवनमा विभिन्न प्रकारमा हामी गर्छौँ। प्रेरितको किताबमा लेखेको छ, कर्नेलियसले जब दिए नि, यति धेरै दियो र प्रार्थना गर्यो, उसको घरमा चाहिँ स्वर्गदूतले भिजिट गरेको छ। अनि उसको कारणले गर्दाखेरि चाहिँ नि अन्य जातिमा चाहिँ सुसमाचार फैलियो, उसले दिएको भेटीद्वारा। आज शक्तिशाली यहाँनिर रेभुलेसन खुलेको छ। म फेरि पनि भन्छु, अहिले हामी कसैको लागि पनि प्रार्थना गर्दैनौँ, हात राखेन, किनकि प्रभुले भनिहाल्नु भयो, हात राख्नु पर्दैन। यूहन्ना 5 अध्यायमा भनेको जस्तै बेथेस्दाको पुलको पानी चाहिँ अहिले नै हल्लिँदैछ, भरे नपर्खिनुहोस्, अहिले नै हल्लिँदैछ। स्वर्गदूतले हल्लाएको जस्तो अहिले हल्लिँदैछ। चुप बस्नुहुन्छ, तपाईँको मिराकल देखा परिहाल्छ है। ल, म लास्ट भागमा जान्छु अनि म अन्त एकछिन, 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 सुन्नुहोस् है। आज यो वचन प्रिपेयर गर्दै गर्दा बिहान प्रभुले मलाई एउटा वर्ड दिनुभयो। त्यो चाहिँ के भनेदेखि नि, सिजन अफ एनलार्जमेन्ट,
Amen. Yes.
वृद्धि हुने ऋतु। अनि आज म डिक्लेयर गर्दछु परमेश्वरको आत्माको प्रेरणामा, उहाँको वचनको अख्तियारमा र पवित्र आत्माको शक्तिमा यो वचन सुन्दै गर्दाखेरि तपाईँहरूको जीवनमा वृद्धिको सिजन सुरु भएको छ।
Amen. Hallelujah.
वृद्धिको सिजन सुरु भएको छ। वृद्धिको सिजन सुरु भएको छ।
Yes.
आज म डिक्लेयर गर्दैछु, म आफै पनि यसलाई लिँदैछु र तपाईँहरूमाथि पनि म डिक्लेयर गर्दैछु। यशैया 54:2 र 3 पदमा यसरी लेखेको छ, तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। तपाईँ तन्किने समय आएको छ। तपाईँ दाहिने र देब्रेतिर फैलिने समय आएको छ। यो चाहिँ सेवकाईको कुरा मात्र गरिएको होइन, तपाईँको व्यवसायको इलाकामा, तपाईँको धनको इलाकामा, तपाईँको पारिवारिक सम्बन्धको इलाकामा, तपाईँको प्रभावको इलाकामा अब तन्किने बेला आएको छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ त्यो सिजन, त्यो ऋतु चाहिँ सुरु भएको छ। अनि परमेश्वरले भन्नु तेरो किल्ला चाहिँ बलियो गर, अब तन्किने। याद गर्नुहोस् है। अनि वृद्धिमा चाहिँ, वृद्धि जब हाम्रो जीवनमा परमेश्वरले ल्याउनुहुन्छ, जहिले पनि त्यो चाहिँ स्ट्रेचबाट तन्किने कुराबाट सुरु हुन्छ। तन्किनु गाह्रो पर्छ। तर म क्लोज गर्दै गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, यो वृद्धिभित्र तपाईँ पस्नु चाहनुहुन्छ भनेदेखि नि वचनसित बस्ने कुरोमा आफूलाई तन्काउनु सुरु गर्नुहोस्। प्रार्थनाको समयमा आफूलाई तन्काउनु सुरु गर्नुहोस्। दिने कुरोमा आफूलाई तन्काउनु सुरु गर्नुहोस्।
Amen.
प्रेम गर्ने कुरोमा आफूलाई तन्काउनु सुरु गर्नुहोस्।
Yes. Hallelujah.
गवाई दिने कुरोमा आफूलाई तन्काउनु सुरु गर्नुहोस्। जब आफूलाई तन्काउनुहुन्छ नि, तपाईँको सिमाना चाहिँ बढ्नु सुरु भइहाल्छ। तपाईँ तन्किनु सुरु गर्नुहुन्छ, बढ्नु सुरु गर्नुहुन्छ, वृद्धि हुनु सुरु गर्नुहुन्छ। किन? हाम्रो बल, हाम्रो कोसिस, हाम्रो योग्यता, हाम्रो ल्याकतले होइन। It's all because of his covenant.
Amen. Hallelujah.
सुरुमा अब्राहमलाई गरेको त्यो करार हो। कसले? याहवेह आफ्नो नाममा, त्यो नाम जुन चाहिँ नाम हामी उच्चारण पनि गर्नु हुँदैन, त्यो पवित्र नाम, त्यो शक्तिशाली नाम, त्यो पराक्रमी नाम, त्यो सबैभन्दा महान र उच्च नाम, त्यो नाममा उहाँले गर्नुभएको करारको खातिर।
Hallelujah. Yes. Yes.